हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 570 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु। कोरोना संक्रमणबाट पूर्व सभासद मानपुर चौधरीको निधन। चितवनमा कोरोना संक्रमितको संख्या 4000 नजिक, सक्रिय संक्रमितको संख्या 1753। चितवनमा थप एकजना कोरोना भाइरस कोभिड-19 को संक्रमितको मृत्यु। प्रधानमन्त्री ओली आफू निकट नेताहरूसँग छलफलमा जुटे। र बिहे खाएर फर्किँदै गरेका युवकमाथि आक्रमण, बायाँ खुट्टा छिनालियो। कक्षा 12 को परीक्षा केन्द्रमा हेल्थ डेस्क अनिवार्य। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 570 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका ल्याबमा जम्मा 2725 नमुना परीक्षण भएकोमा 570 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै संक्रमितको संख्या 1,60,400 पुगेको छ। उनीहरूमध्ये 1,18,843 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 3168 जना संक्रमण मुक्त भएका हुन्। यस्तै थप 14 जनाको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 876 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट देशभर 14 जनाको मृत्यु भएको छ। यो समेत हालसम्म संक्रमण भएर मृत्यु हुनेको संख्या 876 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। दुई दिन यता कोरोना परीक्षणको दर घटेकाले नयाँ संक्रमित थपिने क्रम घटेको छ। मंगलबार देशभर जम्मा 570 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यससँगै यो अवधिमा 3138 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। हाल 281 जना आइसियु र 71 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संविधान सभाका पूर्व सदस्य मानपुर चौधरीको कोरोना संक्रमणबाट आज निधन भएको पुष्टि भएको छ। सप्तरी कञ्चनपुर नगरपालिका 4 जगतपुर निवासी चौधरीको उपचारका क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भएको हो। ज्वरोबाट पीडित 55 वर्षीय चौधरीलाई सास लिन कठिनाई भएपछि असोज दोस्रो साता उपचारका लागि कोशी अस्पताल विराटनगर लगिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले बताउनुभयो। घरमा नै नगरपालिका स्वास्थ्य शाखाका स्वास्थ्यकर्मीको निगरानीमा अक्सिजन लगाई उपचार गर्दा समेत सास फेर्न गाह्रो भएपछि गत असोज 2 गते राति थप उपचारका लागि उहाँलाई बीपी प्रतिष्ठान लगिएको थियो। प्रतिष्ठानको आइसोलेसनमा उपचारकै क्रममा उहाँको आज मृत्यु भएको नगर प्रमुख बसन्त कुमार मिश्रले बताउनुभयो। चौधरी 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको थियो। चितवनमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 4000 नजिक पुगेको छ। भरतपुर अस्पतालका अनुसार सोमबार साँझसम्म कुल संक्रमितको संख्या 3947 रहेको छ, जसमध्ये 1753 सक्रिय संक्रमित छन्। सुरुवाती चरणमा संक्रमितलाई छुट्टै सार्वजनिक आइसोलेसनमा राख्ने गरिए पनि पछिल्लो समय होम आइसोलेसनलाई प्राथमिकता दिएपछि चितवनमा पनि होम आइसोलेसनमा बस्ने क्रम बढ्दो छ। सक्रिय संक्रमित मध्ये 1346 जना सक्रिय होम आइसोलेसनमा रहेको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिए। भरतपुर अस्पतालमा उपचाररत भरतपुर उपमहानगरपालिका 21 का 56 वर्षीय पुरुषको सोमबार गए राति 9:35 बजेको समयमा मृत्यु भएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिए। कार्तिक 5 गते श्वास प्रश्वासमा समस्या भई ती पुरुष अस्पताल भर्ना भएका थिए। उनमा कार्तिक 8 गते कोरोना संक्रमण पुष्टि भएको थियो। ती पुरुष लामो समयदेखि मुटु र मृगौला रोगको उपचार गराइरहेका थिए। अवस्था थप जटिल बन्दै गएपछि उनलाई कोभिड आइसियुमा राखेर उपचार गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली आन्तरिक छलफलमा जुटेका छन्।
उनले आज मात्रै उपप्रधानमन्त्री तथा सचिवालय सदस्य ईश्वर पोखरेल, आफ्ना परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई र प्रेस सल्लाहकार सूर्य थापासँग बालुवाटारमा आन्तरिक छलफल गरेका छन्। पार्टीभित्र पुनर्विवाद सुरु भएपछि ओलीले अब कसरी अघि बढ्ने भन्ने बारेमा आफ्ना निकटहरूसँग छलफल गरेका हुन्। मन्त्रीमण्डल पुनर्गठनदेखि कर्णालीमा नेकपा विवाद देखिएपछि अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच पनि मनमुटाव सुरु भएको छ। पछिल्लो समय भारतीय गुप्तचर रका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्री ओलीसँग गरेको शिष्टाचार भेटवार्तालाई लिएर पनि नेकपाभित्र विवाद देखिएको छ। कतिपय नेताहरूले प्रधानमन्त्री ओलीले कूटनीतिक मर्यादा विपरीत र प्रमुखसँग शिष्टाचार भेटवार्ता गरेको भनेर सार्वजनिक रूपमै आलोचना गरेका छन्। प्रवक्ता नारायण काजी श्रेष्ठदेखि प्रभावशाली नेता डाक्टर भीम बहादुर रावलले पनि उक्त भेटवार्ताबारे टिप्पणी गरेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 11 नवलपुर निवासी 45 वर्षीय कुमार विक बायाँ खुट्टा छिनिएको अवस्थामा फेला परेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक शिव बहादुर सिंहका अनुसार सोमबार राति 10 बजेतिर तुलसीपुर 12 गोरौलीमा अज्ञात व्यक्तिहरूको आक्रमणबाट विक बायाँ खुट्टा छिनिएको अवस्थामा फेला परेका हुन्। बायाँ खुट्टा छिनिएको र दुवै हातमा गम्भीर चोट लागेपछि उनलाई सोमबार राति नै राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि कोहलपुर रिफर गरिएको थियो। प्रहरी नायब उपरीक्षक सिंहका अनुसार अत्याधिक रक्तस्राव भएकाले कोहलपुरबाट पनि काठमाडौँ लैजाने तयारी भएको छ। उनी गोरौलीमा भान्जाको बिहे खान गएको र त्यहाँबाट घर फर्किने क्रममा पड्डा र गोरौलीको बीचमा एकान्त स्थानमा अपरिचित समूहले सांघातिक आक्रमण गरेको हुन सक्ने प्रहरीको भनाइ छ। आक्रमण गर्ने व्यक्तिको पहिचान हुन सकेको छैन। खोजी कार्य भने जारी रहेको प्रहरी नायब उपरीक्षक सिंहले बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले बडा दशैं तिहार नेपाल सम्बत 1141 छठ लगायत चाडपर्वका अवसरमा आयोजना गर्दै आएको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम यस वर्ष नगर्ने भएको छ। नेकपा केन्द्रीय कार्यालयका सदस्यद्वय ईश्वरी रिजाल र श्रीराम ढकालले आज विज्ञप्ति जारी गर्दै कोभिड-19 महामारीका कारण यस वर्ष उक्त कार्यक्रम स्थगन गरिएको जानकारी दिनुभएको हो। विज्ञप्तिमा ती पर्वका अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गरिएको छ। र एक महिनापछि सञ्चालन हुने कक्षा 12 को परीक्षा केन्द्रमा हेल्थ डेस्क स्थापना अनिवार्य गरिएको छ। परीक्षार्थीलाई नोभेल कोरोना भाइरस कोभिड-19बाट जोगाउन प्रत्येक केन्द्रमा हेल्थ डेस्क अनिवार्य गरिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको मूल्याङ्कन, परीक्षा सञ्चालन व्यवस्थापन, अभिलेखीकरण र प्रमाणीकरण सम्बन्धी कार्यविधि 2077 अनुसार प्रत्येक विद्यालयले स्थानीय तह र स्वास्थ्य सङ्घ संस्थासँग समन्वय गरेर हेल्थ डेस्कको व्यवस्था गर्नुपर्दछ। यसपटक कोरोनाका कारण होम सेन्टरमा परीक्षा सञ्चालन गर्न लागि हो। निर्देशिका अनुसार परीक्षार्थीहरू बीचको दूरी कम्तीमा 2 मिटर कायम गर्नुपर्दछ। एउटा कक्षामा 20 भन्दा बढी विद्यार्थी समेत राख्न पाइँदैन। कोभिड-19का कारण स्थगित कक्षा 12 को परीक्षा 9 मक्सिरदेखि सुरु गर्ने गरी बोर्डले परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले कुल पूर्णाङ्कको 40% को परीक्षा सञ्चालन गर्न लागेको हो। बाँकी 40% अङ्क कक्षा 11 र 20% कक्षा 12 को आन्तरिक मूल्याङ्कनबाट प्राप्त अङ्कबाट जोडिने बोर्डले जनाएको छ। कोरोना संक्रमित विद्यार्थीले परीक्षण रिपोर्ट नेगेटिभ आएपछि परीक्षाको छुट्टै व्यवस्था गरिने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 570 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु। कोरोना संक्रमणबाट पूर्व सभासद मानपुर चौधरीको निधन। चितवनमा कोरोना संक्रमितको संख्या 4000 नजिक, सक्रिय संक्रमितको संख्या 1753। चितवनमा थप एकजना कोरोना भाइरस कोभिड-19 को संक्रमितको मृत्यु। प्रधानमन्त्री ओली आफू निकट नेताहरूसँग छलफलमा जुटे। र बिहे खाएर फर्किँदै गरेका युवकमाथि आक्रमण, बायाँ खुट्टा छिनालियो। कक्षा 12 को परीक्षा केन्द्रमा हेल्थ डेस्क अनिवार्य।
तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाई भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।